माथिदेखि हेर्दा चित्तै नबुझ्ने क्या, देखिन्छ कि माथि छतदेखि पनि।
प्रस्तावना लेखन।
देशैभरि हाम्रो अहिले मागपत्र बुझाइरहेको छ, कुनै ठाउँ केही भएको छैन। अहिले सबैतिर शैक्षिक भइसक्यो। इलाम जिल्लामा मात्रै यस्तो हुन्छ सर? कसरी?
बाहिर हामी तपाईँलाई टुडी खेल बोलाउँदा आउनुहुन्थ्यो, यहाँ बाहिर हामी किन दिन्थ्यौँ? यहाँ हामी किन यहाँसम्म आउनु? हामी कार्यकक्षमा दिन्छौँ नि ज्ञापन पत्र।
सडकको विज्ञान।
होइन, उहाँ कार्यालय प्रमुख उतै भए पनि हामी यहीँ बुझाउने। तपाईँ निमित्त प्रमुख हो कि होइन? त्यसो भने सबै विद्यार्थी
तपाईँले समय दिनुपर्छ कि पर्दैन?
शिक्षा कार्यालयमा कसरी शिक्षा कार्यालयमा विद्यार्थीलाई शिक्षा कार्यालयमा विद्यार्थीलाई झिक्ने यो कहाँको दादागिरी हो? शिक्षा कार्यालयमा विद्यार्थी आउन पाउँदैन भन्ने कहाँ छ? शिक्षा कार्यालयमा विद्यार्थी आउन पाउँदैन भन्ने कहाँ छ? तपाईँ जतिखेर पाउँदैन भन्ने कहाँ छ भन्नु न तपाईँ। कि त हामीलाई विद्यार्थीले हामीलाई आवेग विद्यार्थी यहाँ हामीमाथि केही भएछ भने तपाईँले जिम्मेवार समन्वय भयो भने तपाईँ त जिम्मेवार हुनुहुन्छ। हामी वार्ता गर्न आएका हौँ वैचारिक कस्तो हामी सबै जान्छौँ, कसले निजी विद्यालय जिल्ला शिक्षा कार्यालयमा उहाँहरूको शिक्षा विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रशासन दादागिरी चल्दैन। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रशासन खबरदार, खबरदार, खबरदार। हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। हस्तक्षेप बन्द गर, बन्द गर। प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जिल्ला शिक्षा अधिकारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद।
बोल्दाखेरि तपाईँलाई के आउँछ
हुँदै पनि जिल्लाभरिको शुल्क वृद्धि हुने कुरालाई समग्र कार्यालयले नै अनुगमन गरेर नियन्त्रण गर्नुपर्ने, स्थानीय तहलाई यो कुरा जानकारी मात्रै दर्ता गराएको संस्थालाई मल्टी कम्पनी जस्तो तीभित्र पोसाक पहिरनहरू बिक्री गर्न दिने।
प्रकाशजी।
तालाबन्दी अब प्रारम्भमा होइन, अब उनीहरूले अब सधैँ पनि गरिआउनु भएको कुरा हो। सधैँ पनि यस्ता किसिमका तालाबन्दी ज्ञापन पत्र बुझाउने कुराहरू सधैँ पनि भइआएकै कुरा हुन्। त्यस अनुरूप आज पनि उहाँहरूले एउटा कार्यक्रम राखेर आउनु भएको छ। अब त्यो कार्यक्रममा उहाँहरूले आफ्नो कार्यक्रम सम्पादन गरेर जाने कुरा हो। हामीले उहाँहरूले पेस गर्नुभएको ज्ञापन पत्रलाई अब तालुक निकायमा पेस गर्ने कुराहरू हामी तालुक निकायमा राखेका छौँ। जिल्लाबाट हल गर्न सक्ने कुराहरू हामी नगर शिक्षा समिति अथवा जिल्ला शिक्षा समितिमा बसेर यहाँबाट गर्न सक्ने कुराहरू यहाँबाट समाधान गर्ने प्रयत्न गर्छौँ र अब यहाँबाट समाधान हुन नसक्ने कुराहरू अब हामी विभाग मन्त्रालयमा अगाडि बढिदिन्छौँ। उहाँहरूको कार्यक्रम हो, यो सामान्य कुरा हो, यसमा त्यस्तो ठुलो कुरा केही पनि।
यो चाहिँ हो कि
कस्तो निक्लिन्छ नि त अनि।
ल अहिले हामीले शान्तिपूर्ण गरेका छौँ। अहिले पुलिस धरकपटले यो फुटायो भने भरे झ्यालका सिसा कुन चाहिँ बाँकी भनेर फुट्नुभयो त सर हेर्नुहोस् न।